ढिलो हुन्छ फेरि सबै गइसकेपछि त।
अब उठेर नै हजुर।
होइन, उठेर नजिकै बस्दिनु, नजिकै बस्दिनु। हुन्छ हुन्छ ल।
अब समाजलाई चाहिँ यो फिल्मले कस्तो सन्देश दिन खोजेको छ, यसलाई छोटो बताइदिनु।
मलाई यो हाम्रो प्रोडक्सन हाम्रो कलाकार
क्यामेरातिर
जसरी यो नाम छ, भएको छ, यो फिल्मले साँच्चै समाजमा रहेका विकृति विसङ्गतिलाई तोड्दै जुन हाम्रो रूढिवादी सिस्टम, रूढिवादी परम्परा अनुसार महिलाहरूलाई, हाम्रा गरिबीहरूलाई, गरिब भयो, असहाय भयो भने त्यसलाई जुन उत्पीडन, जुन अत्याचार दमन गरिन्छ त्योलाई चिरेको छ।
क्यामेरातिर फर्केर।
त्यसको यो अग्निदहनलाई यो हाम्रो समाजमा मात्रै होइन, विश्वव्यापी रूपमा जसरी पीडित र शोषित रहेका महिला, बालबच्चा अथवा अरू अन्य कुराहरूमा पनि लैजानलाई जुन हाम्रो कलाकार मित्रहरूले जुन प्रोडक्सन गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। राम्रो हुन्छ।
धन्यवाद सर। यो फिल्म कस्तो लाग्यो हजुरलाई, छोटो मिठो?
यो फिल्म त हामी गाउँमा प्रत्यक्ष भोगेको भोगाइबाट यसमा पुगेको हो। जुन एकल महिला अनि गरिब महिला अनि अबोला छ, कोही बोलिदिने छैन भने त्यस्तोहरूलाई बोक्सी भन्ने अनि हेप्ने अनि प्रत्यक्ष त्यही हामीले भोगेका थियौँ। ठ्याक्कै त्यही यहाँ देख्दाखेरि एउटा सन्देशमूलक पनि हो यो। र यो अझै सहरी क्षेत्रमा भन्दा अलिकति जुन हाम्रो यो सातवटा प्रदेशमा त हिमाल पहाड तराईले एकदमै घेरिएको छ र अझ पनि यो पहाडी सुदूरपश्चिमतिर यो फिल्म लगाउनु पर्ने आवश्यकता जस्तो लाग्छ।
म्याम चारैतिर हेर्नु है।
र यस्तो घटनाले त तमाम हाम्रा चेलीबेटी आमा दिदी बहिनीहरू पीडित छन्। र प्रत्यक्ष मैले बाल्यकालमा जुन मेरो आँखाले प्रत्यक्ष देखेकी थिएँ त्यो चाहिँ आज हलमा आएर हेर्न पाएँ। यसको लागि आभार व्यक्त पनि गर्दछु। हार्दिक धन्यवाद पनि छ।
सर चारैतिर हेर्नु, सबैतिर हेर्नु है सर।
यो
भर्खरै
समग्रमा फिल्म चाहिँ कस्तो लाग्यो हजुरलाई?
भर्खरै चलचित्र अग्निदहन हेरेर आइयो। समग्रमा फिल्मले देखाउन खोजेको विषय
अलि साउन्ड
यद्यपि गाउँमा अहिले पनि यद्यपि विद्यमान छ यो कथा र यस्ता चलचित्रहरू धेरै बन्नुपर्छ। यो फिल्मले गाउँको अन्धविश्वासलाई चिर्नको लागि चाहिँ सफल हुन्छ र यो चलचित्र समग्र सबै कलाकारहरूलाई बधाई, सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। समग्रमा हजुरलाई फिल्म कस्तो लाग्यो यसलाई छोटो बताइदिनु।
शङ्कर तिवारीजी। प्रायः जसो सिनेमामा समस्या देखाइन्छ, समाधान दिइन्न। यो सिनेमामा चाहिँ समस्या पनि देखाइएको छ राम्रोसँग, गहिराइमा पुगेर। बोक्सीको निर्माण कसले गर्छ, जसको लागि बोलिदिने कोही हुँदैन त्यसलाई बोक्सी बनाउने पुरा सेटिङ गरेर होइन, धामीको सेटिङबाट हुँदै त्यो हामीले देख्न पायौँ। यो सिनेमाले समस्या देखाएको छैन, समस्याको निकास पनि देखाएको छ, समस्याको जरो कहाँनिर छ, यसको समाधान कसरी गर्ने देखाएको छ। धेरै सिनेमामा, एकदम कम सिनेमामा समस्या पनि देखाइन्छ र त्यसको उपचार पनि देखाइन्छ। यो अग्निदहनले समस्या मात्र होइन, निकास पनि देखाएको छ। त्यही भएर मैले सिनेमालाई सामाजिक जागरणको लागि सबैलाई हेर्न आह्वान गर्छु। धन्यवाद।
यो एउटा चेतनामूलक एउटा मुभी छ है। यो मुभीले कतिले हेर्न चाहिँ अब आवश्यक देख्नुहुन्छ तपाईँले? अब एउटा सर्वसाधारणलाई, पब्लिकलाई के भन्न चाहनुहुन्छ, यसमा के मेसेज दिन चाहनुहुन्छ, हेर्न आवश्यक छ कि छैन?
बोक्सी प्रथाको बारेमा अथवा सामाजिक चेतना, सामाजिक जागरण फैलाउनको लागि यति प्रभावशाली सिनेमा, यो एकदमै त्यो मान्छेले नबुझ्ने कला होइन कि सामान्य मानिसले पनि बुझ्ने कलाका माध्यमबाट एकदमै सरस शैलीमा यसमा देखाउन खोजेको कुरा देखाइएको छ र यो सिनेमालाई सफल सिनेमा मान्नुपर्छ।
धन्यवाद।
नमस्कार, म हेमराज खराल।
समग्रमा भन्नुपर्दाखेरि हजुरलाई यो फिल्म कस्तो लाग्यो, छोटो मिठो?
यो शीर्षक अनुसार चाहिँ एकदम सान्दर्भिक छ। हाम्रो चाहिँ अब अन्धविश्वासले जकडिएको चाहिँ समाजमा यसले चाहिँ के छ भन्दा नि एउटा जागरण ल्याउन खोजेको छ। एउटा गाउँको परिवेशलाई पनि प्रश्न देखाएको छ र सहरी मुलुकमा पनि गाउँतिरबाट गएका यो चाहिँ अन्धविश्वास चाहिँ व्याप्त छ भन्ने कुरो देखाएको छ। अर्को कुरो के छ भन्दा नि तराईतिर पनि कतिपय चाहिँ शिक्षाको चाहिँ अत्यन्त कमी छ। यो थारू समाजलाई पनि समेटेर चाहिँ अब त्यो बोक्सी हुन्छन् भनेर चाहिँ प्रचार प्रसार गर्ने धामी झाँक्रीहरूलाई निरुत्साहित गर्न चाहिँ काम यो फिल्मले गरेको छ। र यो सरकारी तवरबाटै यसलाई चाहिँ के छ भने जनजनमा र दुर्गम एरियामा विशेष गरी यसलाई प्रचार प्रसारमा सरकारले पनि सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो जति पनि बनाएँ यो मेरो मामा घरको एरियामा चाहिँ सुटिङ भएको छ। धन्यवाद।
धन्यवाद सर। समग्रमा
नमस्ते, म जीवसा मधेसी आयोगको आयुक्त। यो अग्निदहन जुन आज हामीले हेऱ्यौँ, यो एकदमै समाजमा आधारित रहेर यो बनेको छ र यसलाई चाहिँ खास गरेर यसमा दुई तिनवटा कुरो हामीले देख्यौँ। एउटा कुरो त जे कुरो यथार्थ समाजमा महिलाहरूलाई, गरिबलाई, दलितलाई जसरी विभेद गरिएको छ र त्यसरी नै त्यहाँनिर चाहिँ देखाइएको छ। महिलाहरू कमजोर हुन्छ, दलितहरू कमजोर हुन्छ र गरिबहरू कमजोर हुन्छ र त्यस्तालाई चाहिँ विभेद गरेर यसरी चाहिँ बोक्सी बनाउने र बोक्सीको नाउँमा चाहिँ उनीहरूलाई चाहिँ मलमूत्र खुवाउने यसरी चाहिँ यो देखाइएको छ। र यसमा यो समस्या देखाएपछि यसबाट के उपचार के देखियो भने मान्छे बोक्सी हुँदो रहेछ, महिलाहरू बोक्सी हुँदो रहेछ। यो त मान्छेले बनाएको कुरो हो, यो प्रकृति यो पहिलेबाट आएको होइन। र यसलाई चाहिँ खास गरेर राष्ट्रले यसलाई सहयोग गर्दै देशव्यापी रूपमा यसलाई प्रसारणमा लानुपर्छ। र यो टिमले अझ यसलाई चाहिँ हाम्रो तराईतिर मलाई के लाग्छ भने दहेजमा आधारित रहेर सीता भन्ने पनि फिल्म बनाउनुपर्छ। र यो नेपाली भाषामा मात्रै नभइकन मैथिली, हिन्दी लगायत यो इन्डियामा पनि यसको धेरै प्रभाव भएको हुनाले अरू भाषाहरूमा पनि यसको चाहिँ प्रसारण गरिनुपर्छ। र यसले यो हामीले जुन देख्यौँ आजको अग्निदहनले चाहिँ हामी सबैले विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ प्रचारको रूपमा लानुपर्छ भन्ने चाहिँ लागेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब समग्रमा यो फिल्म हजुरलाई कस्तो लाग्यो? छोटो मिठो, एकदम
नमस्कार, म राष्ट्रिय समावेशी आयोगको कार्यक्रम अध्यक्ष। यो सिनेमा म धेरै भन्दिनँ, यो सिनेमाले समस्या पनि देखाएको छ र समाधान पनि देखाएको छ। यो अन्धविश्वास हो, यो रूढिवाद, यो जुन हाम्रो जुन संस्कार संस्कृति छ, यो अन्धविश्वासमा आधारित यो कुरा चाहिँ छर्लङ्ग यसले बनाएको छ र अग्निदहनलाई चाहिँ हरेक ठाउँमा लगेर देखाउन जरुरी छ। यो सिनेमा हेरिसके पछाडि यो एउटा चाहिँ सामाजिक यो जागरण लिएर आउने, सचेतना लिएर आउने यो सिनेमा छ। त्यसले गर्दाखेरि यसै यो बोक्सी प्रथा भन्ने जुन अन्धविश्वास छ, यो धेरै महिलाहरूको ज्यान लिएको छ र पुरुषहरू यस्ता घटनामा म धेरै पटक प्रहरी लिएर म पनि पुगेको छु। त्यसैले गर्दाखेरि यो सिनेमा सबैतिर, यो मुभीलाई सबैतिर लानुपर्छ र यो जागरण, यो अरू भाषण गर्नुभन्दा यो फिल्म देखाएपछि मान्छेले कुरो बुझ्छ र मान्छे कोही बोक्सी हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने कुरा चाहिँ यसले देखाएको छ, प्रष्ट पारेको छ।
हस्, धन्यवाद।
धन्यवाद। यसलाई सबैतिर सबैले हेरौँ र सबैले बुझौँ कि बोक्सी भन्ने कुरो चाहिँ अब मन मस्तिष्कबाट हटाउँ र यो सिनेमा हेरेपछि हट्छ पनि। हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
समग्रमा यो फिल्म कस्तो लाग्यो? छोटो र छोटो मिठोमा बताइदिनु।
यो 10मा 10 दिन मिल्ने फिल्म हो, किनभने 11 दिन हाम्रो चलन छैन। यस अर्थमा कि धेरै फिल्महरू बन्छन्, नेपालमा समस्या देखाउँछन् होइन, विभिन्न तरिकाले समाधानका पनि कुरा हुन्छन्, तर यसले जुन प्रोजेक्ट गर्न खोजेको छ, जुन समाजका जस्तै शिक्षकहरू, सामाजिक अभियन्ताहरूले कसरी एउटा सामाजिक समस्याहरूसँग जुझ्ने, त्यसको एउटा मोडेल यो एउटा फिल्म हो जुन कलाकार प्रकाश घिमिरे मार्फत देखाउन खोजेको छ। मैले त्यो एङ्गललाई प्रोजेक्ट गर्न चाहेँ। के गर्ने त सामाजिक रूपमा हामी शिक्षकहरूले, सामाजिक अभियन्ताहरूले यो एउटा एक्चुअल समस्यालाई समाधान गर्ने एउटा मोडेल प्रस्तुत गर्छ। त्यसकारण देशको सबै शिक्षकहरू, सबै सामाजिक अभियन्ताहरू, सबै राजनीतिक कर्मीहरूले यो फिल्म हेरेनन् भने सायद केही कुरा मिस गर्छन्। धन्यवाद।
म एउटा कुरा तपाईँसँग जोड्न चाहेँ, यो जुन यो एउटा समाजमा यो सत्य घटना आधारित एउटा मुभी त बन्यो होइन, मुभी बन्यो, तर यसमा चाहिँ अब सरकारी तपाईँका कोही निकायहरू चाहिँ अब तपाईँको आशा त अपेक्षा त होला, मुभी मात्र बन्यो त भएर यो समस्या समाधान पनि हुनु पऱ्यो नि त, यसमा अभियान चल्नु पऱ्यो होइन, यसको लागि चाहिँ तपाईँको अपेक्षा के छ?
यसमा के मैले भने देशको शिक्षकहरू, जो हामी शिक्षकलाई पढाउने मात्रै होइन, सामाजिक परिवर्तनको एउटा उत्प्रेरक भन्छौँ नि त, जो हामी समाज परिवर्तन गर्ने विभिन्न अभियन्ताहरू होइन, त्यो भिडियो बनाउँदै हिँड्ने होइन, actually you have to do some work होइन। त्यो तपाईँ चाहिँ एउटा त्यो आत्महत्याको अभिनय होइन प्रस्तुत गरेर कति ठुलो सामाजिक परिवर्तनको एउटा सन्देश दिन खोजेको छ। हेरौँ त, त्यस्तो काम हाम्रो घर घरमा टोल टोलमा गर्नुपर्ने छ सामाजिक अभियन्ता।
अब तपाईँले यो मुभी हेरिसकेपछि कतिजनाले सिकाउनुहुन्छ यो कुरा?
म आफै गर्छु। हस्।
आफै गर्नुहुन्छ?
हस्, धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।
मिस्टर मङ्गले।
समग्रमा यो फिल्म कस्तो लाग्यो? छोटो।
यो के छ भने जब म बच्चा हुँदाखेरि मेरा आमाले, मेरा हजुरआमाले, मेरा हजुरबाले जुन कथाहरू सुनाउँथ्यो र एक किसिमको डर मनमा पैदा हुन्थ्यो बाल्यकाल होइन। र यो जुन मुभीबाट जुन एउटा अभियान सुरु गरिएको छ, मान्छेले त्यो सोच एउटा परिवर्तन चाहिँ एउटा सोचले
हदसम्म मान्छेलाई पुगाउँछ भन्ने कुरा चाहिँ स्पष्ट रूपमा दिन खोज्नु भएको छ। र यो टिम चाहिँ यसको लागि बधाईको पात्र हुनुहुन्छ, किनभने एकदम पुरानो कथालाई चाहिँ सठिक तरिकाले उहाँहरूले प्रस्तुत गर्नुभएको छ। कलाकारहरू पनि नयाँ भए।
र अब कस्तो लाग्यो र यसले समाजमा कस्तो असर गर्छ?
एक मात्र कुरा यो अग्निदहनको सम्बन्धमा एक मात्र कुरा के हो भने हाम्रो समाजमा व्याप्त रहेको यो भयावह कुरीति जुन छ त्यसको माथि चाहिँ एकदमै ठुलो भयानक प्रहार हो यो चलचित्र। यो सबैलाई अडियो भिजुअलको माध्यमबाट, किनभने सबभन्दा इफेक्टिभ मिडियम त हाम्रो फिल्म नै हुन्छ, चलचित्र नै। त्यस कारण यो माध्यमबाट समाजमा रहेको यो ठुलो कुरीति, असाध्यै घिनलाग्दो कुरीतिलाई माथि चाहिँ ठुलो विद्रोही प्रहार गरेको छ यो चलचित्रले। र नयाँ कलाकारहरूले पनि बडा राम्रो काम गर्नुभएको छ, त्यो मलाई बडा रमाइलो लाग्यो। अनि टिम राम्रो छ। ल, सफलताको हार्दिक शुभकामना।
धन्यवाद। समग्रमा यो मुभी कस्तो छ बताइदिनु।
अग्निदहन चलचित्र सामाजिक विकृति विसङ्गति र खास गरी यो बोक्सी कुप्रथाको विरुद्धमा उठाइएको एउटा सशक्त आवाज हो। हाम्रा समाजमा रहेका आफूलाई चेतनशील भन्नेहरूको दिमागमा जुन व्याप्त अचेतना छ त्यसका विरुद्धको आवाज हो। म सबैलाई यो चलचित्र हेर्न आग्रह गर्छु र घनश्याम लामिछाने लगायतको टिमले बडो महत्त्वपूर्ण विषयमा बडो ठुलो काम गर्नुभएको छ भन्छु। खास गरी यो सरकारी निकायले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई धन्यवादसहित हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार। यो फिल्म चाहिँ एउटा हाम्रो देशमा, हाम्रो समाज, काठमाडौँको सहर राजधानीमा देशको हरेक भेगमा बस्नुहुने नेपाली दाजुभाइ बुवाआमाहरूलाई अझ पनि यो जनचेतना हामीले चाहिँ दिनको लागि असाध्यै जरुरी छ हामी कलाकारहरूले। र यो मुभीले एउटा राम्रो सन्देश दिने मुभी बनाएको छ। सन्देश मुभीभित्र मात्र सीमित नभएर यसले एउटा राम्रो अभियान चलाउनु पर्दछ। जसरी टिचरले एउटा स्कुलमा हामीलाई सानो एक क्लासदेखि हामीलाई 10 क्लाससम्म पढाउँदा हाम्रो जीवनभरि चाहिने चिजहरू के के हो भनेर गुरुले दिनुहुन्छ, त्यसरी यसले एउटा अभियान पनि चलाउनुपर्छ जस्तो मलाई लाग्दछ। र यसले आफैमा एउटा सन्देश रहेको छ, यो सन्देशमूलक छ। यसले देशमा एउटा राम्रो सन्देश दिनेछ एकअर्कामा। र हजुर हामी सबै मिलेर आफैबाट सुरु गरेर बौसी भन्ने कुरा चाहिँ यो शङ्खाले लङ्का जलाउँछ भने जस्तै यसले एउटा नराम्रो रूप लिएको छ र यो दुखी दरिद्र जुन एउटा कमजोर छ त्यो व्यक्तिलाई चाहिँ यस्तो रूपले हेरिने, विशेष गरी महिलाहरूमाथि यो सोच राख्ने जुन हाम्रो रूढिवादी छ यसलाई हटाउनु पर्दछ। र यसले चाहिँ एउटा नयाँ आयाम ल्याएको छ यो मुभीले। र यसलाई सँगसँगै मुभीभित्र मात्र सीमित नभएर आउने दिनमा अब जुन हामीले जनचेतना पनि जसरी स्वास्थ्य, रोजगार, शिक्षाको लागि हामीले आफ्नो एउटा जनचेतना आफ्नो देशको राष्ट्रको लागि जसरी हामी हिँडेका छौँ त्यसरी नै यसले एउटा जनचेतना कार्यक्रम बनाएर एकअर्कामा हातेमालो गरेर हामीले यसलाई अन्त्य गर्नुपर्छ मलाई लाग्छ। नमस्कार।
धन्यवाद। समग्रमा मुभीले दिन खोजेको सन्देश बताइदिनु अनि कस्तो लाग्यो र समाजलाई यसले कस्तो रिजल्ट दिन्छ?
एउटा त बोक्सी प्रथा भन्ने कुरा यो संसारभरि जहाँ पनि छ, नम्बर एक। नम्बर दुई, एउटा चिकित्सकको भूमिका, एउटा बिरामीको भूमिका र एउटा चाहिँ समाजसेवीको भूमिकालाई उजागर गर्न खोजेको छ र सम्पूर्ण कलाकार, लेखक सबै यसमा सफल हुनुहुन्छ। एकदम मेरो शुभकामना छ र चिकित्सकीय दृष्टिकोणले वान अफ the एकदम राम्रो फिल्म हो, सबैले हेर्न जरुरत छ र समाजका मुलुकका जनताले कति पीडित छन्, भनीखानीले कति धेरै शोषण गरेका छन् भन्ने राम्रो देखाउन सफल छ। त्यसका लागि सबै टिमलाई मेरो चाहिँ नमस्कार छ।
धन्यवाद सर। अब हजुरलाई नमस्कार। सम्पूर्ण समग्रमा मुभीको हजुरले अब समग्र स्टोरी हेर्दै जाँदाखेरि अब निचोडमा भन्नुपर्दाखेरि मुभीले दिन खोजेको सन्देश र अहिले हामीको जो समाजमा रूढिवादी बोक्सी झाँक्री भन्ने जो एउटा नराम्रो एउटा वेबाट मान्छे बिरामीहरूलाई हरेक हुन्छ मान्छेको रोग अब मुभीमा देखाइसकेको दाग आयो भने त्यो जो छ नि नकारात्मक एउटा मानिसमा फैलेको त्यसलाई अब समग्रमा हजुरले कसरी लिनुभयो र यो मुभीले समाजलाई अब कस्तो रिजल्ट दिन्छ जस्तो लाग्छ?
नमस्कार सम्पूर्ण मिडियालाई, हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण पत्रकार भाइ दाईहरूलाई र सम्पूर्ण मिडिया च्यानलका सम्पूर्ण आदरणीय मेरा मान्ने सम्पूर्ण। आज यो दोस्रो पटक भयो। एकचोटि रेखा थापाको फिल्मको प्रिमियरमा आएको थिएँ, जीवनमै लाइफमा पहिलोचोटि थियो, यो दोस्रोचोटि भयो। मैले रेखा थापाको कुरा गर्दाखेरि अब एक दुईचोटि पछाडि चाहिँ मलाई पनि फिल्ममा देख्नु पाउनुहुन्छ है भनेको छु। के कति भविष्यवाणी पुग्ने हो थाहा छैन, अस्ट्रेलिया गएँ त्यसपछि। र आज मलाई हाम्रो कोभिड उपाध्याय उहाँसँग मेरो लगभग 5 वर्ष अगाडिदेखिको मेरो फ्यान 3-4 पटक आउनुभएको, भविष्यवाणी पनि भेराउनु भएको। उहाँलाई मैले 3टा कुरा भनेको थिएँ, के हो उहाँसँगै सोध्नु होला। उहाँले यस्तै कुराकानी लिएर आउनुभयो। म चाहिँ देशको अथवा व्यक्तिको अथवा विश्वको भविष्यवाणी गर्ने गर्छु। कतिजना यहाँ पत्रकार भाइहरूलाई थाहा पनि छैन। अब माता आउनु भएको छ, हामी झाँक्रीका कुरा आइराखेका छन्, के हो भन्नु होला। फेरि म चाहिँ यसको घोर विरोधी। हेर्नुहोस्, म भविष्यवेत्ता मात्रै हो। म त्यो फुकेर फाकेर अक्षता फालेर छुमन्तर गरेर त्यो निको हुन्छ है तपाईँको रोग भन्नेवाला माता होइन। म चाहिँ भोलिको हिजोको र आजको हिजोको भनेपछि त यी फुच्चे भाइहरूलाई पनि विश्वास नलाग्ने कुरै भएन। भोलिको कुरा त आफैले कर्म गर्ने हो। अब यो अलिकति मेरा कुरा पनि जोडेँ, अब एकैचोटि के बोलेको भन्ने पनि होला नि त। अलि म साहित्यिक मान्छे पनि छु क्या, फेरि जहाँ गए पनि छाट्न आइहाल्छु। त्यस कारणले गर्दा यो पत्रकारहरूलाई अलिक धेरै हतार पनि भइसक्यो, मेरो पनि बत्ती बाल्नु छ, निकै नै राति भइसक्यो। उहाँ पत्रकार भाइको क्वेसन, उहाँ पत्रकार भाइको क्वेसनको पत्रकार जे एकछिन I contact गरेर हेर्नुहोस् न एकैछिन, उहाँ पत्रकारजीले भन्नुभएको कुरो कस्तो लाग्यो भन्नुभएको विषयमा चाहिँ बडा गजब लाग्यो।
एउटा मात्र क्वेसन, एउटा मात्र क्वेसन।
घरिघरि आँसु आउन पनि खोज्यो, घरिघरि चाहिँ कस्तो डर पनि लाग्यो, होइन म कहाँ आएको छु जस्तो पनि भयो। वास्तविकता A to Z वास्तविकता छ। र कोभिड उपाध्याय अङ्कल दाई उहाँ म जे भन्छु उहाँले मलाई भाइ।